गए राति काठमाडौँको महाराजगञ्ज स्थित साम्बाला होटेलमा जन्मदिन मनाइरहेका चक्रे मिलन अर्थात् मिलन गुरुङ र उनको समूहका 47 जना पक्राउ परेका छन्। उपत्यका अपराध अनुसन्धान कार्यालय र काठमाडौँ प्रहरी परिसरको संयुक्त टोलीले अपरेसन चलाएर चक्रे मिलनसहित सबैलाई नियन्त्रणमा लिएको हो। प्रहरीको भनाइ अनुसार उनीहरू केही दिनदेखि सामाजिक सञ्जालमा देखिएका भिडियो, सार्वजनिक स्थानमा गरिएको हुलदङ्गा र सडकमै गाडीको स्कटिङ जस्ता गतिविधिको निगरानीमा थिए। केही दिनदेखि भक्तपुरमा चक्रे समूहका गाडीहरूले सडक अवरुद्ध पार्दै स्कटिङ गरेको भिडियो सार्वजनिक भएपछि प्रहरीले सो समूहमाथि निगरानी बढाएको थियो। त्यस भिडियोमा तीनवटा गाडी लस्करै हिँड्दै अरू गाडीलाई बाटो नदिएको दृश्य थियो, जुन स्पष्ट रूपमा ट्राफिक नियमको उल्लङ्घन मात्र नभई आम जनतालाई आतंकित बनाउने खालको व्यवहार पनि मानिएको छ। उक्त भिडियो काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका एसएसपी रमेश बस्नेतलाई देखाइएको थियो। भिडियो हेरेपछि एसएसपी बस्नेतले तत्काल निगरानी आदेश दिएका थिए। त्यसपछि प्रहरीले चक्रे मिलनको गतिविधिहरूलाई गम्भीर रूपमा लिएको र योजना बनाउँदै गएको थियो। बिहिबार काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरीका प्रमुख एआइजी टेकप्रसाद तामाङले विशेष बैठक डाकेर चक्रे मिलन र उनको समूहमाथि निगरानी बढाउन निर्देशन दिए। त्यही दिन प्रहरीले विभिन्न स्रोतबाट सूचना सङ्कलन गर्दै चक्रे समूह साम्बाला होटेलमा जन्मदिन मनाइरहेको पत्ता लगायो। बेलुका 11:30 बजे प्रहरी निरीक्षक सुरज खत्रीको नेतृत्वमा 22 जना सिभिल ड्रेस टोली होटेलमा पुगेको थियो। सुरुमा होटेलको अवस्थाबारे यकिन गर्न केही प्रहरीलाई भित्र पठाइएको थियो। छानबिनपछि होटेलको 8औं तलाको रुफटपमा चक्रे मिलन सहितको टोली फेला परेपछि थप प्रहरी बोलाइयो। एसएसपी बस्नेतले काठमाडौँ प्रहरी परिसरका एसएसपी विश्वराज अधिकारीसँग समन्वय गरेर महाराजगञ्ज प्रहरी वृत्तबाट डीएसपी निरञ्जन थापाको नेतृत्वमा 20-25 जनाको युनिफर्म प्रहरी टोली पठाएको थियो। टोली पुग्दासम्म चक्रे समूह आफ्नो जन्मदिनको कार्यक्रममै व्यस्त थियो। प्रहरीले उनीहरूलाई चकित बनाउँदै नियन्त्रणमा लियो। त्यही उपस्थित एक व्यक्तिले प्रहरीसँग प्रश्न गरे, के थियो सर? र अर्को जनाले भने, बर्थडे पनि मनाउन नपाइने हो र? प्रहरीले अपरेसनका क्रममा तलासी गर्दा दुईवटा खुकुरी, एक फोल्डिङ रड र पेपर स्प्रे बरामद गरेको छ। पक्राउ परेका राहुल खड्काले खुकुरी र रड आत्मरक्षाका लागि बोकेको दावी गरेका छन्। तर प्रहरीको भनाइ अनुसार सार्वजनिक स्थानमा यस्ता सामग्री लिएर हिँड्नु त्यो पनि समूहमा आपराधिक गतिविधिको सङ्केत हुन सक्छ। चक्रे मिलनको पछिल्लो जन्मदिनका भिडियोहरू टिकटक र फेसबुकमा भाइरल बनेका थिए। पशुपतिनाथ मन्दिर परिसरमा पैसा बाँड्दै गरेको भिडियो उनले स्वयं पोस्ट गरेका थिए। साथै भिडियोहरूमा उनी भिड जम्मा गरेर केक काटिरहेको, सडकमा गाडीको स्कटिङ गरेको र बर्थडे सेलिब्रेसनलाई सो अफ शैलीमा प्रस्तुत गरिरहेको देखिन्छ। प्रहरीको भनाइअनुसार यस्ता गतिविधिले आम जनतामा आतंक सृजना गर्ने खतरा हुन्छ। काठमाडौँ प्रहरी परिसरका एसपी कुलदीप चन्दका अनुसार सबै 47 जनालाई नियन्त्रणमा लिएर स्क्रिनिङ प्रक्रिया जारी छ। अहिले सोधपुछ भइरहेको छ र तिनीहरूको आपराधिक पृष्ठभूमि, पछिल्लो समयका गतिविधि र त्यसमा संलग्नताको गहिरो अनुसन्धान हुने बताइएको छ। प्रहरी स्रोतका अनुसार मुद्दा चलाउने या नचलाउने भन्ने विषयमा काठमाडौँ उपत्यकाका दुई प्रमुख एसएसपी रमेश बस्नेत र एसएसपी विश्वराज अधिकारीबीच छलफल हुँदैछ। सडकमा स्कटिङ, गाडीको लस्कर, भिड जम्मा गरेर होहल्ला गर्ने र सामाजिक सञ्जालमा त्यसलाई प्रचार गर्ने गतिविधि नेपाली कानुन अनुसार शान्ति सुरक्षामा असर पुर्याउने कार्य अन्तर्गत पर्छ। त्यस्तै निषेधित हतियार जस्तो देखिने वस्तु लिएर हिँड्नु पाउनु पनि अपराध हो। प्रहरीले यस्ता गतिविधिमा संलग्न समूहलाई कानुनी कारवाही गर्न मिल्ने धाराहरू लागू गरेर मुद्दा अघि बढाउने तयारी गरिरहेको बताइएको छ। यो घटना प्रहरी अहिले सामाजिक सञ्जालमा भाइरल बनेका गतिविधिलाई पनि कतिको गम्भीरतापूर्वक लिइरहेको छ भन्ने देखाउँछ। जनतालाई आतंकित पार्ने, शान्ति सुरक्षामा असर पार्ने र कानुनको खिल्ली उडाउने शैली अब सहजै माफ गरिने छैन भन्ने सङ्केत प्रहरीको अपरेसनबाट स्पष्ट भएको छ। समाजमा अनुशासन कायम राख्न र कानुन सबैका लागि बराबर हो भन्ने सन्देश दिन प्रहरीले यस्ता अपरेसनलाई निरन्तरता दिनु अत्यन्त आवश्यक छ। यदि भिडियो मन पर्यो भने लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। नयाँ अपडेटहरूका लागि बेल आइकन पनि थिच्नुहोस्। धन्यवाद।